नमस्ते। नेपालको समानुपातिक निर्वाचन प्रणाली सुन्दा अलि जटिल लाग्छ हैन? तर चिन्ता नलिनुस्, आज हामी यही प्रणालीलाई एकदमै सरल भाषामा बुझ्नेछौँ। चुनावमा हामीले हाल्ने दोस्रो भोटले कसरी सांसद बनाउँछ, आउनुहोस् यो यात्रा सुरु गरौँ। ल, सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट। हामी सबै चुनावमा दुईटा मतपत्रमा भोट हाल्छौँ, हैन त? तर त्यो दोस्रो भोट जुन हामीले पार्टीलाई दिन्छौँ, त्यो कसरी सिटमा बदलिन्छ अनि त्यसबाट सांसद को बन्छ? यो पुरै यात्रा निकै रोचक छ, आउनुहोस् हेरौँ। यो सबै कुराको जड भनेको नेपालको मिश्रित निर्वाचन प्रणाली हो। अब मिश्रित किन? किनभने हाम्रो संसद दुई फरक फरक तरिकाले चुनिएका प्रतिनिधिहरूबाट बन्छ। आज हामी त्यही प्रणालीको एउटा निकै महत्त्वपूर्ण पाटोलाई केलाउँदैछौँ।
ल हेर्नुहोस्, हामीले हाल्ने पहिलो भोट, जसलाई प्रत्यक्ष वा फर्स्ट पास्ट the post भनिन्छ, त्यसबाट 165 जना सांसद सिधै आफ्नो चुनाव क्षेत्रबाट जित्छन्। तर हाम्रो आजको चासोको विषय हो दोस्रो भोट। यो भोट कुनै व्यक्तिलाई होइन, सिधै राजनीतिक पार्टीलाई जान्छ र यही भोटको आधारमा संसदका बाँकी 110 सिट भरिन्छ।
अब पार्टीलाई भोट दिएर मात्रै पुग्दैन। समानुपातिक सिट पाउनका लागि हरेक राजनीतिक दलले एउटा पहिलो र सबैभन्दा ठूलो बाधा पार गर्नुपर्छ। यो बाधा पार नगरी कुनै पनि दलले एउटा पनि समानुपातिक सिट पाउँदैन। के हो त यो बाधा? हो, यही हो त्यो जादुई नम्बर, 3%। कुनै पनि पार्टीले समानुपातिक सिटको दौडमा सामेल हुनका लागि देशभरि खसेको कुल सदरमतको कम्तीमा 3% भोट ल्याउनै पर्छ। यसलाई नै थ्रेशोल्ड भनिन्छ। यसको असर निकै गहिरो छ। सोचौं, यदि कुनै पार्टीले 3% मत कटाउन सकेन भने त्यो पार्टीले पाएको लाखौं भोट खेर जान्छ, मतलब 0 सिट। तर रोचक कुरा के छ थाहा छ? ती खेर गएका भोटहरूले अप्रत्यक्ष रूपमा 3% कटाउने दलहरूलाई नै फाइदा पुर्याउँछ, किनभने अब सिट बाँडफाँड गर्दा ती भोटहरूलाई गणना नै गरिँदैन। हिसाब त अब थ्रेशोल्ड कटाउने दलहरूले पाएको कुल मतबाट मात्रै हुन्छ।
ल, 3%को बाधा त पार भयो। अब सुरु हुन्छ खास गणित। कसरी भोटलाई सिटमा बदल्ने? यो प्रक्रिया एकदमै व्यवस्थित र एउटा सूत्रमा आधारित छ।
नेपालले जुन विधि प्रयोग गर्छ त्यसको नाम हो सेन्टलग विधि। यो जर्मनी, न्युजिल्यान्ड जस्ता देशहरूमा पनि प्रयोग हुन्छ र यसलाई निकै निष्पक्ष मानिन्छ। यसको खास विशेषता के हो भने यसमा पार्टीले पाएको भोटलाई 1, 3, 5, 7 जस्ता बिजोड सङ्ख्याहरूले पालैपालो भाग गरिन्छ।
ल, अब एउटा उदाहरणबाटै बुझौँ है त। मानौ 3% थ्रेशोल्ड कटाउने तीनवटा दल छन्, दल क, दल ख र दल ग। उनीहरूले क्रमशः 35 लाख, 25 लाख र 18 लाख भोट पाए। अब प्रश्न आउँछ, यी भोटहरूबाट कसरी सिट बाँडिन्छ त? यो प्रक्रियालाई अलि ध्यान दिएर हेरौँ है। पहिलो सिट कसले पाउँछ भनेर पत्ता लगाउन सबै दलको भोटलाई एकले भाग गरिन्छ। हाम्रो उदाहरणमा दल क को 35 लाख भोट सबैभन्दा धेरै भयो, त्यसैले पहिलो सिट उसले पायो। अब दोस्रो सिटको लागि प्रतिस्पर्धा रोचक हुन्छ। दल कले एक सिट जितिसकेकोले उसको भोटलाई अब अर्को बिजोड सङ्ख्या अर्थात् 3ले भाग गरिन्छ, जबकि दल ख र गको भोटलाई अझै एकले नै भाग गरिन्छ। अब हेर्नुस्, दल क को भागफल 11,67,000 जति हुन्छ, तर दल ख को त 25 लाख नै छ। त्यसैले दोस्रो सिट दल खले जित्यो। अब तेस्रो सिटको पालो। दल क र ख दुवैले एक एक सिट जितिसके, त्यसैले उनीहरूको भोटलाई 3ले भाग गरिन्छ। तर दल गले अहिलेसम्म सिट जितेको छैन, त्यसैले उसको भोटलाई एकले नै। अब दल गको 18 लाखको भागफल सबैभन्दा बढी देखियो, त्यसैले तेस्रो सिट उसले पायो। हो, यही क्रम 110वटा सिट नभरिँदासम्म चलिरहन्छ।
ल, अब कुन पार्टीले कति सिट जित्यो भन्ने त थाहा भयो, तर यात्रा अझै सकिएको छैन। अब सुरु हुन्छ अर्को महत्त्वपूर्ण चरण। ती सिटहरूमा को को सांसद बन्छन् त? हो, यहीँनिर नेपालको संविधानको समावेशिताको सिद्धान्त लागू हुन्छ। कानूनले के भन्छ भने हरेक पार्टीले आफूले जितेको समानुपातिक सिटहरूमा विभिन्न सामाजिक समूह, जसलाई क्लस्टर भनिन्छ, उनीहरूको निश्चित प्रतिशत प्रतिनिधित्व गराउनै पर्छ। यो प्रतिशत देशको जनसङ्ख्याको बनौट अनुसार तोकिएको छ, जस्तै खस आर्यको लागि 31.2%, आदिवासी जनजातिको लागि 28.7%, यस्तै गरी अरू समूहहरूको पनि।
यसका लागि दलहरूले चुनाव हुनुअघि नै निर्वाचन आयोगमा 110 जनासम्मको उम्मेद्वारको एउटा बन्द सूची बुझाएका हुन्छन् र त्यो सूचीमा नयाँ जनगणना अनुसार अनिवार्य रूपमा कम्तीमा 33 जना खस आर्य, 32 जना आदिवासी जनजाति, 18 जना मधेसी, यस्तै गरी सबै क्लस्टरबाट तोकिएको संख्यामा उम्मेद्वार हुनैपर्छ।
समावेशिताको कुरा गर्दा अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो हो महिला प्रतिनिधित्व। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने जस्तै संघीय संसदमा महिलाको उपस्थिति 1/3 अर्थात् 33% हुनैपर्छ। यो संवैधानिक बाध्यता हो।
अब यो 33%को लक्ष्य कसरी पूरा गरिन्छ त? यसको पनि एउटा प्रक्रिया छ। पहिले प्रत्यक्षतर्फ चुनाव जितेका महिला सांसदहरूको संख्या गनिन्छ। त्यसमा राष्ट्रिय सभामा रहेका महिला सदस्यहरूको संख्या जोडिन्छ। यति गर्दा पनि यदि कुल संख्या 33% पुगेन भने जति पुग्दैन त्यो संख्या समानुपातिक सूचीबाट महिलाहरूलाई नै छानेर पूर्ति गरिन्छ। अब हामी यो पुरै प्रक्रियाको अन्तिम चरणमा आइपुगेका छौँ, जहाँ दलहरूले बुझाएको त्यही बन्द सूचीबाट आधिकारिक रूपमा सांसदहरूको छनौट हुन्छ। यो प्रक्रिया एकदमै सिधा छ। निर्वाचन आयोगले हरेक पार्टीलाई ल तपाईले यति सिट जित्नुभयो र यो यो समूहबाट यति यति जना छान्नुपर्छ भनेर जानकारी दिन्छ। त्यसपछि दलहरूले आफ्नो त्यही बन्द सूचीमा क्रमअनुसार रहेका नामहरू पठाउँछन् र अन्तमा आयोगले उनीहरूलाई आधिकारिक रूपमा सांसद घोषणा गर्छ। ल, यति लामो र केही हदसम्म जटिल प्रक्रिया हामीले हेर्यौं, तर यसको पछाडिको उद्देश्य के हो त? आखिर यो समानुपातिक प्रणालीले देशको राजनीतिमा के फरक पार्छ? संविधान र कानूनको मूल आशय भनेको वर्षौंदेखि राज्यको संरचना र राजनीतिबाट टाढा रहेका सामाजिक समूहहरूलाई संसदसम्म पुर्याउनु हो। उनीहरूको आवाजलाई पनि नीति निर्माणको केन्द्रमा ल्याउनु हो।
तर सिद्धान्तमा जे सोचिएको हुन्छ व्यवहारमा सधैँ त्यस्तै हुन्छ भन्ने छैन। त्रिचन्द्र क्याम्पसका राजनीति शास्त्रका प्राध्यापक सन्त बहादुर थापा जस्ता विश्लेषकहरूको तर्क के छ भने यो प्रणालीको दुरुपयोगले गर्दा संसदमा संख्या त पुग्यो, तर त्यो संख्याले वास्तविक राजनीतिक शक्तिमा भने आफूलाई बदल्न सकेको छैन।